ल सो नमस्कार फेफुल टासीदेले भन्दै आज मैले सानो भिडियो कभर गर्न खोजिरहेको छु र विशेष गरी सम्पूर्णलाई मेरो भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना मेरा सम्पूर्ण चेलीहरूलाई। र अहिले भने चाहिँ म गाउँबाट निक्लिसकेको छु। ल अहिले भने चाहिँ हामी गाडीमा लागिसकेका छौँ।
त्यसको गिटार किनिदिनु भने
हाम्रो यात्रा अगाडि बढिसकेको छ र तपाईँहरूलाई म केही झलकहरू देखाउने छु। अहिले चाहिँ म पोख्रेबुङ बजारमा आइपुगेको छु र पोख्रेबुङ बजारबाट चाहिँ म यहाँबाट चाहिँ केही किलोमिटर टाढो टाढा यो बाटोबाट चाहिँ म झर्न पर्ने रहेछ। ल है त म तपाईँहरूलाई लगेर जाँदैछु मेरो क्यामेरासँगै समरिक पानीसम्म। फाइनली हामी चाहिँ अहिले समरिकमा आइपुगेका छौँ। अब फाइनली आशिषको घरमा चाहिँ हामी आइपुगेका छौँ र अब श्रीमती र चाहिँ आज आबेनहरू सबै टिका लाउन आएको। हामी चाहिँ श्रीमती हामी चाहिँ 16 साल बादमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। मेरो श्रीमती चाहिँ सधैँ आउने गर्ने गर्छ। ल अब म घरसम्म तपाईँहरूलाई लगेर जान्छु। ल
सर्दैन उयो।
खै बोकिदिनु पर्छ।
आमा ल्याउनु।
यो पारीतिर पुरा पहिरो गएको रहेछ हौ है, बाटो त रहेछ हाँगेको त है। तर जाँदैछ नि गाडी त फेरि। ए त त्यो फुलबारी बनाएको नि त रहेछ है। ल अहिले चाहिँ हामी फाइनली आइपुग्यौँ। त्यो त यहाँतिर गाडी आयो, अझै फुलहरू रहेछ। त्यो चाहिँ फाइनली हामी आङ्गीको घरमा आइपुगेका छौँ। ल हाम्रो आङ्गी आङ्गी
मेरो है बुहारी नापा नातिनी मेरो अब के भन्छ भदै बुहारी ज्वाइँलाई पनि सधैँ भगवान्ले रक्षित।
आङ्गी ए ल
ल।
हामी चाहिँ आइपुग्यौँ, घरमा आइपुगेको छौँ अब चाहिँ हामी। र तपाईँहरूलाई मैले क्यामेरासँगै मेरो यहाँ समरिक पानीको घरमा ल्याइपुऱ्याएको छु है। आज तिहारको भाइटिकाको एकदम माइती राजा है, माइती राजा सबै सजाउँछन् है, कति दामी।
राम्रो घर बनाएको ल भाग्य।
बाट चाहिँ मैले सुरुवात गरेँ तपाईँहरूलाई यही क्यामेरामै।
फुल मागिहालेको छु म त। बिउ चाहिँ राख्नुपर्छ मेरो।
कति राम्रो फुलाएर घरलाई मात्रै नभएर पिपलतिर पनि शुभ आगमन है। हेर्नुहोस् है, दामी रहेछ, फुलै मन पऱ्यो मलाई। ल अहिले भने चाहिँ म यहाँ समरिक पानीमा आसेङको घरमा आइपुगेको छु है। तपाईँहरूलाई मैले फुलहरू पनि खिचेर देखाएँ।
हजुर
एकदमै आसेङले राम्रोसँग तरिकाले फुलहरू पनि स्याहार्दो रहेछ होइन।
म गइनँ, पठाइदिएँ दुई दौलत र सुपात्र हो।
त्यसले गर्दाखेरि हाम्रो आसेङ चाहिँ यहाँ बसिरहेछ होइन। 16 सालको बादमा चाहिँ हामी आएको भनेर अघि पनि भनिसकेको छौँ होइन। फुलहरूदेखिको लिएर धेरै कुराहरू चाहिँ समेटेर यहाँनिर घर थिएछ पहिला चाहिँ। मेरो श्रीमती चाहिँ यहीँ हुर्केको भनौँ न, आउँदै बस्दै गर्थेछ, तर अब नजुधेको सानोमा चाहिँ पुरा आउँथेछ। ल दामी दामी। हाम्रो आसेङ चाहिँ यहीँ छ है। आसेङको फुल खेती चाहिँ खतरा।
ओखर फुटाइदिनुहोस् अरे दाजु।
कस्तो हट्टाइ तिमी सबै रक्षा गर्दै उहाँले र आज तपाईँहरूलाई पनि हो मेरो आशीर्वाद दिँदैछु, भगवान्ले पनि दिनु, नानाले पनि दिँदैछु, नानीहरूले पनि यसरी नै है सुख सन्चो भएर सबै तिमीहरू नराम्रो काममा राम्रो काममा अघि बढ्नु, नराम्रो काममा कुनै तिमीहरू उयो न। नानालाई सेवारो लिम्बू कुरा बोल्छ त।
ल आमा चाहिँ अब खानापिनाको तयारीमा छौँ र विशेष गरी अब आज चाहिँ हामी बिहिबार पर्नको कारणले गर्दा आज चाहिँ हामी सब्जी खाना चलिरहेको छ। र हजुरहरूले पनि सम्पूर्णले टिका टालो लगाइसक्नुभयो होला है चेलीबाट। र हजुरहरूको पनि मङ्गलमय शुभकामना हजुरहरूलाई भन्दै मेरो यो सानो भिडियो चाहिँ अझै
सन्चो छ नि।
ल आङ्गी लाग्यो ल हुन्छ।
ल ल ल ल ल ल ल
ल अब भने चाहिँ हामी यहाँबाट प्रस्थान गरिसकेका छौँ हगि।
होइन गीत गाउने हो।
रमाइलो लाग्यो यस ठाउँ र यस गाउँको नाम चाहिँ समृक पानी भनेर चिनिँदो रहेछ होइन। म त 16 वर्ष बादमा यहाँ आइपुगेको छु, तर फुलै फुलको आज मेला भएको छ होइन। ए हामीले लगेका छौँ फुलै फुल। आम्बो एकछिन खिच्नु पनि ल। मैले चाहिँ यहाँसम्म फुल पनि ल्याएँ, तर मेरो फुल चाहिँ यहाँनिर नै भाँचिहाल्यो टक्कै।